भएर दुईटा जन्माइसक्यो।
लाग्दैन।
ओइ, पानी ल्याउ त एक बाल्टी छिटो।
यो अनुहार छ त कहीँ माया लाग्ने अनुहार?
म बिना बाँध्न सक्छु युट्युब फ्यामिली बिना।
त्यही भएर मेरो छोरी नजन्मेको अहिलेसम्म पहिले डराइसकेको छ। ल यो चाहिँ भनेकै छैन है। To be honest.
बसन कान्छी बसेर छेउमै।
हेलो एभ्रिवान, गुड मर्निङ अनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ दिन नयाँ भिडियोमा। सो गाइज, हिजोको भिडियो हेर्नुभएको छैन भने प्लिज गएर चाहिँ हजुरहरूले पहिला सुरुमा हिजोको भिडियो हेर्नु होला। हिजो चाहिँ हामीले यस्तो तगडै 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 होली मनाएको छौँ होइन। त्यो होलीको नतिजा चाहिँ आज पनि मेरो अलिअलि यता यतातिर कता कतातिर छ साथीहरू। देखाउने ठाउँमा त यता छ, नदेखाउने ठाउँमा अन्त अन्त पनि छ साथीहरू होली पसेको। यसले पनि मुद्दो रहेछ त बेबी।
होइन होला, के हो?
अनि यो मेरो हातमा देखेको तपाईँहरूले सोचिराख्नु भएको होला कि कोकाला रमा राम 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 राम, बिहान बिहान गुड मर्निङ भन्ने कोकोला पिउने भन्नुभयो होला साथीहरू। नो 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 नो, यो चाहिँ कन्फ्युज नहुनु होला। कोकोलाको डिब्बामा रहेको छ हाम्रो प्योर चुक साथीहरू। यो चुक चाहिँ मलाई अस्ति नैबाट मागेको।
हिजो चाहिँ हामीले एउटा मिस्टेक गरेछौँ कि फोटो खिचेनछौँ के। हामी दुई बुढाबुढी यति फोटो लभर मान्छे, स्पेसल त म के साथीहरू, कुनै पनि ठाउँको एकदम राम्रो कुराहरूको चाहिँ मैले फोटो पहिले नै खिच्छु के। म यस्तो फोटो पहिले खिच्ने मान्छे, तर हिजो चाहिँ मलाई के भएको होला साथीहरू, मैले त फोटै पनि खिचेन छु, प्लस मेरो बुढीलाई पनि त्यो याद भएन के कि हामी दुई बुढाबुढीले फोटो खिच्नुपर्छ भनेर।
के भएको होला?
एउटै फोटो खिचेको छौँ, त्यो पनि हामी ग्रुपमा खिचेको छौँ, त्यही एउटै फोटो पनि पोस्ट गरिदिएको छु मैले।
त्यति हो साथीहरू। अब बरु हामीले रिल्सहरू चाहिँ हाम्रो भयो, तर फोटो चाहिँ हामीले हिजो किन बिर्स्यौँ थाहा छैन।
रिल्स पनि त्यस्तो मजाले हुन पाएन जति मजाले हामीले अरू दिनहरूमा अरू टाइमहरूमा चाहिँ हामीले रिल्स भिडियो भनेर चाहिँ फोटो भिडियो यताउता भनेर सबै कुराहरू सोचेर हिँड्थ्यौँ नि, तर हिजो चाहिँ हामी खालि इन्जोय मात्रै गरेछौँ क्या।
सुरुमै
यसो पछि सोच्दाखेरि त
यस्तो भयो क्या, किनकि हाम्रो प्लानिङ थिएन नि त हामीले भोलि मनाउने भनेर। अनि त्यो अन the spot भयो होली, अन the spot भयो होली मनाउने होइन।
भोलि कि होली।
अनि त्यो भएर चाहिँ अब कस्तो भयो भनेपछि साथीहरू, कुनै पनि कुराहरू अब भोलि होली छ, भोलि केही चाडपर्व छ भनेर हामीले आजको दिनमा नै अब यस्तो गर्ने, यो लगाउने, यो गर्ने भन्ने प्रिपेरेसन हुन्छ नि त एउटा। अनि त्यो चाहिँ हाम्रो भएन फर्स्ट अफ अल त होइन। अनि अब देखिहाल्नुभयो तपाईँहरूले, उतिखेर गएर होली किनेर उतैबाट त हामीले बिच बाटोमा त बुढाबुढीलाई होली लगाएर हिँडेको साथीहरू, त्यसरी चलेको थियौँ।
यस।
त्यही भएर चाहिँ फोटो खिच्न चाहिँ हामीले बिर्स्यौँ। जे होस् अब होली चाहिँ खतरा मनाइयो साथीहरू। अनि अर्को एउटा कुरा चाहिँ मैले भन्न थिएँ साथीहरू, अस्ति चाहिँ हाम्रो भिडियो अलिकति केही दिन ग्याप भएको थियो नि त। अनि तपाईँहरूलाई चाहिँ मैले एउटा क्वेसन गरेको थिएँ कि मगर दिवसको दिनमा मैले चाहिँ एउटा क्वेसन गरेको थिएँ कि हाम्रो युट्युब फ्यामिलीहरू चाहिँ कतिजना मगर हुनुहुन्छ होला, कमेन्ट गर्नु होला भनेर चाहिँ मैले जान्न मन लागेको थियो कि, किनकि हाम्रो युट्युब फ्यामिलीमा मगर जाति कतिको छौँ त भनेर मगर दिवसको दिनमा भनेको थिएँ नि त। मगर जाति चाहिँ यति धेरै हुनुहुँदो रहेछ कि म यो मगर, म त्यो मगर भनेर यति धेरै कमेन्ट आएको छ साथीहरू। म चाहिँ एकदम धेरै खुसी भएँ। मगर पनि 13 घलाने के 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 अर्कै अर्कै हुँदो रहेछ बेबी।
मगर भनेको एकदमै कति कति 400 हो कि 500 छ अरे कि मगरको जात, बुझ्यौ नि। त्यही भएर यो सबै कमेन्ट आयो भने त सायद मेरो बुढी अझ अचम्मित पर्छ होला।
हामी चाहिँ अब स्पेसल घरती मगर पऱ्यौँ साथीहरू होइन। अब जे भए पनि मगरमा सामेल त भयौँ नि त।
भयौँ।
त्यो देखेर चाहिँ मैले थाहा पाएको ए यस्तो यस्तो मगर हुँदो रहेछ। अनि मैले चाहिँ जुन तपाईँलाई त्यो ङा नाइमाको के भन्थेँ नि मैले, हो त्यो फेरि पूर्वको है कताको भाषा हो अरे त्यो खासमा।
हामी रुक्मिलीले बोल्ने भनेको आङ नाकाको जाकले हो के।
हामी पनि रुकुमको मगर हो साथीहरू।
हामी यतातिर हामी पूर्वी रुकुमकै हो हुन त होइन, तर हामीहरू चाहिँ एकदम पुरा पूर्वतिरको मगर होइन के साथीहरू। यो जुन रुकुम छ नि, रुकुम पनि दुईवटा रुकुम छ नि त, पूर्वी रुकुम र पश्चिम रुकुम।
पश्चिम रुकुम
अस्ति हामी गएको थियौँ नि त लास्ट टाइम, हामी जुन तेह्र के अरे तक्सेरा भिलेजतिर घुम्नतिर गएको थियौँ नि, हो त्यतातिर पर्छ साथीहरू हाम्रो घर चाहिँ।
तक्सेरा हो, त्यतातिर होइन, तक्सेरातिर होइन, तक्सेरा पुग्नुभन्दा अझै यतातिर पूर्वी रुकुम त्यही सिमानातिर।
तक्सेरातिर होइन तर पूर्वी रुकुम के पूर्वी रुकुमतिरै पर्छ, बट तक्सेरा चाहिँ भिलेजमा चाहिँ पर्दैन होइन, तर पूर्वी रुकुममा चाहिँ हाम्रो घर पर्छ। हाम्रो यतातिर बोलिने मगर ल्याङ्ग्वेज चाहिँ छुट्टै हुन्छ, उतातिर बोलिने मगर ल्याङ्ग्वेज चाहिँ छुट्टै हुन्छ।
छुट्टै हुन्छ।
मगर ल्याङ्ग्वेज पनि फरक फरक हुन्छ फेरि।
अब पूर्वी रुकुमको भए पनि साथीहरू, अब बाउबाजे नै यतातिर आउनुभयो नि त, त्यो हिसाबले हाम्रो बोली यताको छ। अब हामी अहिलेसम्म त्यतै बस्थ्यौँ भने त हामीले त्यहाँको वेशभूषाहरू सबै कुराहरू सिक्थ्यौँ होला अब मगर गाउँमा बसिसकेपछि होइन। अब हाम्रो यतातिर कस्तो छ कि छरी छिटान छ नि त, सबै किसिमको जातहरू हुनुहुन्छ, त्यो भएर अब आफ्नो भाषाहरू पनि अलिकति लोप भएको कारण चाहिँ त्यो हो।
यस,
ल अब यो कुरालाई चाहिँ धेरै नबढाउ होला साथीहरू। अनि मलाई चाहिँ एकदम धेरै खुसी लाग्यो हजुरहरूले कमेन्ट गरेर भन्दा होइन। Thank you so much. त्यसको लागि चाहिँ अब हामीले सोधेको कुराहरू तपाईँहरूले भनिदिनुहुन्छ, हामीलाई बुझाइदिनुहुन्छ, त्यो कुराको लागि हामी एकदम धेरै खुसी छौँ, आभारी छौँ। अब चाहिँ लागौँ आफ्नो बाटोतर्फ।
गन्तव्यतर्फ।
यसले हेर्नु न यति बेइज्जत गर्छ साथीहरू, यो भुक्छ किन के, हामी परैबाट आएको बेला भुक्न सुरु गर्छ कि यसले। कोक खाने हो? ल कोक खा, कोक खा, कोक। हेर हेर हेर
कका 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 कका।
हेर, यो पनि उसले सिरियल जस्तै गर्दो रहेछ छुनमुन छुन। ओए यसले पनि मुद्दो रहेछ त बेबी। ओए हाम्रो सिरियलै हेर नि त्यसो नाटक।
लुकिरहेछ यो।
कहाँ गए? यहाँ कहाँ?
उता गइछिन् ऊ तिनीहरूको घर अन्टीभित्र
आऊ कोको।
कुकुली, ए कुकुली हुँदैन क्या मुते बेबी फोरी टिकुली मुद्दैछ क्या।
मुत्दैछ क्या, अझै मुत्दैछ।
कस्तो भयो त दोस्ती होली? हिजो त माथि छतबाट हेर्ने।
होइन, म यसलाई समातेको थिएँ नि त।
बेबी जान्छ, हिरो लिएर आउनु त, हिरो हिरो छिटो छिटो। ओइ पानी ल्याउ त, एक बाल्टी छिटो क्या, छिटो छिटो पानी ल्याउ। हिले ओली थाहा छ कि नै?
ओइ कहाँ हिलो खेलिन्छ त नि, नल्याऊ।
ल्याउ ल्याउ। हिले ओली खासमा चौधरीहरूले खेल्छन्, थाहा छ तिमीलाई?
हो र, नै म कहिले खेलेको छैन।
खेल्छ कि तिमीहरू? होइन खेल्छन् त्यहाँ पनि हो के? खासमा हिले होली साथीहरू, हिलो होलीको भोलिपल्टको दिन के हिले होली भन्छन्।
तिमीबाटै सुरुवात गर न त।
गरौँ न त, म त के गरिदिन्छु, म त के मतलब मलाई बा मतलब छ। ऊ त्यहाँ भिजा
मलाई त तिमी ढालिदिन्छौ, म त सक्दैन।
दोस्ती त म्या माथि चढी चढी घसिदिन्छु अहिले त। खासमा चाहिँ हिले होली चौधरी जातिहरूले एकदम खेल्नुहुन्छ कि, हिलो मिसाएर त्यसमा गोबर माटोहरू मोलेर त्यो तरिकाले चाहिँ आज खेल्नुहुन्छ साथीहरू। खासमा यिनीहरू चाहिँ अलिक खेल्दो रहेछन्।
तर हामी खेल्दैनौँ।
ल ठिक छ, तिमी त होली पनि नखेल्ने मान्छे रहेछौ।
यहाँभित्र
ह्याप्पी हिले होली।
बिहानै ह्याप्पी होली।
हिले होली।
हिले बेबी हिरो ल्याउनु न बेबी, उता उता छ
हिले होली।
गार्ड आउनुभयो, गार्ड
कि।
त्यस्तो हुन्न नि,
बाउन्सर आउनुभयो, बाउन्सर
आउन लाग्छिन्, आउन लाग्छ।
वैसा नहीं होगा है।
ग्याङ्स्टर।
ए होलीले कति बेलासम्म रमरम गरायो त हिजो राति?
अलिअलि
रातभरि।
रातभरि याङ उत्रे खाने कि अहिलेसम्म?
छैन त्यस्तो त, ह्याङ ह्याङ छैन।
त्यो नाचो के हो कि नाचो? राम राम राम, म त दम पर्छु यार।
कस्तो छ र नाचो?
तपाईँको नातो कडा छ क्या।
अब त्यो भिडियो आएपछि थाहा हुन्छ।
हो र।
भोलिकी मस्तीमा भोलिकी मस्ती भन्ने सुनाउँछ क्या आन्टीलाई त।
आज आउँछ कि भिडियो?
जान्नु उताबाट हिरो ल्याउनु न, जान्नु क्या छिटो क्या।
ल ल ल
आउनु आउनु, हिले होली हो क्या, हिले होली, हिले होली जिन्दाबाद, हिले होली,
हुँदैन।
हिले होली खेल्छन् नि आन्टी आज, थाहा छ किन तपाईँलाई? लगाइदिएपछि लगाइदिएपछि
नखेल्नु, नलाउने।
अन्डा फुटाले जस्तै।
अनि त्यस्तै वात्ता हालिदिएपछि त भइगयो, सकियो।
अन्डा फुटालेको बेला त दलेर मेरा बाबा अरूलाई।
मैला दलिदिनु भएको थियो यार अन्डाबाट सबै, कस्तो गर्न आएर।
दल्नु परेन। ओहो, एक्लै अन्डा खाएर हुन्छ, बाँडेर खानु पर्यो त अन्डा।
ओ त्यो पनि हो।
अनि बल्ल पो मजा आउँछ त नि।
ल ठिक छ। अनि गाइस होली चाहिँ धेरै लाग्यो क्या हो, निन्द्रा लाएर झ्याप्छु म। हिजो राति 1:30 बजीतिर सुतेको अनि बिहान उठ्यो साथीहरू, यताउता गर्दा गर्दाखेरि खै निन्द्रै पुगेको छैन कि क्या हो आज। हुन त अरू बेला नि त्यस्तै हो, 1-2 बजे त सुतिन्थ्यो, 1 बजीतिर त सुतिन्थ्यो साथीहरू, तर आज चाहिँ निन्द्रा धेरै लाग्यो किनकि हिजो धेरै थाकियो जस्तो लागिरहेछ। यो थकानले गर्दाखेरि रेस्ट पुगिरहेन शरीरलाई, आँखा पुरै बेटारिरह। अनि अहिले चाहिँ हामी फेरि यहाँ टोलीहरू, विक्रमको टोली, हाम्रो टोली, यहाँ माया दिदीकोमा आछौँ साथीहरू। यहाँ चाहिँ अब यसो आज बस्ने यताउता भनेर चाहिँ आएको साथीहरू। खै यतातिर चाहिँ हाम्रो बन्दैछ यहाँ मासु साथीहरू। आज चाहिँ यहाँ नास्ता खाने भनेर चाहिँ हामी यहीँ आएको थियौँ अनि मासु लिएर आएको छ, मासु चिसो यताउता बसेर चाहिँ खाने। केटाकेटीसँग त यही हो साथीहरू, यता च्याचु छ। ल साथीहरू, हामीले फुरन्दानासँग खाने भनेर ल्याएर लास्टमा टोलीहरू भातमा छ अरे, यता मात्रै
म मात्रै परेँ।
यिनले त दालमोटसँग खाने भन्थ्यो नि त, यिनलाई दिनु पर्ने हो त।
राजाजीले फुरन्दाना मिठो भएन, दालमोट मात्रै छ के यसमा।
दालमोट मात्र लिएर आउनु।
यो फुरन्दाना भनेर ल्याएको खासमा यसमा दालमोट धेरै भयो कि, त्यही भएर चाहिँ हामी भातमा लायौँ। उता उता उतामा लाग्नुभयो, यता यता यतामा लाग्नुभयो। ल आज यो के को पार्टी हो कि खासमा, के हो यो, के हो, किन खाएको?
आज यो पार्टी भन्दा पनि आज
सुमनको जन्मदिन।
मेरो बर्थडे हो नि त साथीहरू।
उता हेर्नु न फेरि, उता हेर्नु न, उता हेर्नु साथीहरू। राम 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 राम। यही माया भएर दुईटा जन्माइसक्यो, अझ कतिवटा जन्माउनु मन छ। यही माया भएर दुईटा जन्माइसक्यो, अझ कतिवटा जन्माउनु मन छ। गाह्रो छ
फुटबल टिम भन्छन् के अरे राजाले, हो र राजा?
पाउन्न।
कि फुटबल टिम गराउने होइन र?
अहिले त्यो नानी
बन्द भयो नि।
बन्द भइगयो, बाटो बन्द भयो, पहिरो आयो, के भयो?
त्यो बाबुले त्यसलाई नखुवाएको तिमीले, त्यसलाई किन नखुवाएको?
बेबी खान्न अरे के
खै के भयो होला
के परेर आयो त भन न त, भनिदेऊ त अब यार, डिस्टर्ब
बन्द भयो अरे के, अब अर्को बन्द भयो अरे के भने अब त्यो माया दिदी बुझाउनु त।
बन्द मलाई के थाहा त किन बन्द भयो त?
त्यो त पहिरो आयो कि बाढी पहिरो आयो कि के?
त्यो तपाईँलाई थाहा हुनुपर्ने त।
मलाई थाहा छैन, यिनीहरूलाई सोध, यिनी दुइटालाई भन के विक्रम भनिदेऊ यहाँ तिम्रो भाइलाई।
हजुर
अपरेसन गरेको कि मैले। ल
ए हो र, ए हो र,
ल
उता यता खान है मेरो बुढो, यता खान है मेरो बुढो।
ए मैले त यता ओइ बिच्किन्छु,
गाह्रो त हुक्काको धुवा लागिसक्यो यार त।
ओइ म त हो र भन्ने यता भनेछु त।
यता सुन मेरो बुढो। ल ल ठिक छ, गर गर।
साथीहरू यो फेरि को गयो फेरि, यसो अन्यथा नसोच्नु होला।
ल यो कोक नै हो, प्योर कोक हो साथीहरू। ऊ त्यो त अब कता त्यो त
तिम्रो खै,
बोतलमा खान बोतल।
भइसक्यो उतातिर।
तिम्रो खै, तिम्रो उता तान न
हामीले चाहिँ यसो सोचेको साथीहरू,
साथी यो पनि राख्नुपर्छ हामीले।
हामीले चाहिँ यसो सोचेको कि मेरो पनि छोरी जन्मिया भइदिए अब यिनीहरूको छोरा भइसकेका थिए, बिहा गरिदिनु हुन्थ्यो भन्ने सोचेको साथीहरू। हुन त अब राजाहरूसँग फेरि बिहा गरेर सम्पत्ति धेरै खोज्छन् र फेरि गाह्रो छ कि बेबी आउनु।
हो
सकिएन, अब त सकिएन त्यसले।
त्यही भएर नि डर लाग्छ मलाई त।
नै नखिच्ने भयो बरु।
मासु।
हो राजा, सम्पत्ति धेरै खोज्नुहुन्छ र?
त्यही भएर मैले पाएको छैन क्या बेबी।
कस्तो
धेरै त केटा एउटा कार दिए पुग्छ।
ओ ल हेर्नु फेरि देख्नु माया दिदी,
के गरे के गरे विक्रम, तिम्रो बुढीको त माग त डिमान्ड त धेरै छ त यार, बुहारी ल्याएपछि।
प्लास्टिकवाला होला नि त।
त्यही भएर मेरो छोरी नजन्मेको अहिलेसम्म पहिले डराइसकेको छ। त्यही भएर मेरो छोरी नजन्मेको अहिलेसम्म पहिले डराइसकेको छ।
अनि म आउन्न भने के सासु ससुराले डिमान्ड गरिदिन्छ नि, त्यही भएर म आउँदै आउन्न संसारमा भनेको छ कि। ल हेर
यहाँ अन्त खान बाबु, त्यसलाई खुवाउन त।
ल यो अब चाहिँ हामीले यो नास्ताको रूपमा चाहिँ यसरी खाएर यहाँ बस्दैछौँ। सो गाइज हामी चाहिँ अब खानपिन पनि खाइसकेको छौँ। अब चाहिँ आफ्नो गन्तव्यतिर लाग्नुपर्ने हुन्छ साथीहरू। खाना खायौँ, त्यसपछि मस्तले बस्यौँ, गफ सफ गऱ्यौँ, रमाइलो गऱ्यौँ। अब यहाँ बुडबुड गरिसक्यो, भिडियो बनाउने अवस्था पनि छैन साथीहरू। भटभट गरेर सबभन्दा पहिला सुरु यो बाबुको चाहिँ हामी हस्पिटल लगेर जानुपर्ने हुन्छ। यहाँ यो घाँटीमा यस्तो भएको छ, त्यसपछि हामी आफ्नो आफ्नोतिर जान्छौँ।
ल त साथीहरू, हामी चाहिँ यताउता गएर चाहिँ आफ्नो कामहरू पनि सक्यौँ। साथीभाइहरूसँग चाहिँ हल्का खानपिन पनि थियो, प्लस चाहिँ साथीहरू हामीले चाहिँ केही इम्पोर्टेन्ट कुराहरू पनि गर्नु थियो उनीहरूसँग होइन। त्यही भएर चाहिँ उनीहरूसँग हल्का टाइम स्पेन्ड गरिसकेपछि साथीहरू हामी चाहिँ अहिले यहाँ घर आएर चाहिँ एउटा केही इन्ट्रेस्टिङ र एकदमै बवालवाला च्यालेन्ज खेल्न जाँदैछौँ, यानि कि गर्न जाँदैछौँ। अब त्यो च्यालेन्ज चाहिँ कस्तो हुन्छ के हुन्छ त्यो त तपाईँहरूले फुल भिडियो हेरिसकेपछि थाहा भइ नै हाल्छ।
हामीले चाहिँ धेरै भयो होइन कन्भर्सेसन नगरेको, अब एकअर्काको के छ कसो छ अहिलेको माहौलमा चाहिँ बानी बेहोरा भनेर चेक नगरेको साथीहरू होइन। त्यो भएर चाहिँ अब हामीले आज एकअर्कासँग केही क्वेसन गर्नेवाला छौँ साथीहरू। अनि यो च्यालेन्जको नाम छ कि couple roast. Oh my god, आज चाहिँ हामीले एकअर्कालाई कपाल रोस्ट गर्नुपर्नेछ। अनि हामीले चाहिँ एकअर्काको नराम्रो ह्याबिटहरू हजुरहरूको सामु ल्याउनेछौँ र एकअर्कालाई सुनाउनेछौँ कि तेरो ह्याबिट यो छ, तेरो यो छ भनेर भन्नेछौँ।
यस, ह्याबिट पनि भन्नेछौँ, प्लस क्वेसन पनि गर्नेछौँ।
मलाई चाहिँ कुनै कुरा उसको मन परिरहेको छैन होइन, तपाईँको यो कुरा चाहिँ गलत छ भनेर मैले उसलाई भन्छु, तर उसले चाहिँ त्यो कुरामा आफ्नो तर्क राख्न पायो कि मलाई चाहिँ चित्त बुझेन म यो छैन भन्न पायो,
पायो हामीले। यस, मै जागिरी मै धामी बन्न पायो क्या।
आफूलाई बचाउ गर्न पायो साथीहरू है। तर त्यो बचाउमा फेरि मलाई पनि चित्त बुझ्नु पर्यो, नत्र यहीँ काटाकाट हुन्छ फेरि, नत्र यहीँ काटाकाट हुन्छ फेरि।
यस यस यस। अब चाहिँ हामीहरूले अब यहाँ केही क्वेसनहरू बनाएका छौँ साथीहरू, त्यो क्वेसनहरू चाहिँ सोध्न जाँदैछौँ हामीहरूले एकअर्कालाई। यहाँ चाहिँ मैले मोबाइलमा बनाइसकेको छु साथीहरू क्वेसन, मेरो बुढीले पनि बनाइसकेका होला मलाई जहाँसम्म लाग्छ। अब चाहिँ हामीहरूले वान बाई वान क्वेसन सोध्नेछौँ। फर्स्टमा चाहिँ कसले सोध्ने है त?
तपाईँ सोध्नु फर्स्टमा।
फर्स्टमा मैले एउटा एकदमै मिठो क्वेसन बनाएको छु।
त्योहरू के गर्नु पर्दैन।
अब साथीहरू त्यो क्वेसन तपाईँहरूले पनि हेर्नुहोला है, राम्रोसित बुझ्नुहोस् है त। मेरो बुढीलाई आफ्नो गल्ती स्वीकार गर्न किन सगरमाथा चढे जस्तो लाग्छ? किन
यो त मैले सोध्ने भनेको थिएँ यार।
यो मैले गल्ती स्वीकार गर्न सगरमाथा चढ्छु?
अनि त्यो मलाई
त्यस्तो कहाँ पाइन्छ? मेरो बुढीलाई साथीहरू आफ्नो जुन गल्ती हुन्छ नि, मानिलिउँ गल्ती स्वीकार गर्ला, तर सगरमाथा चढे जस्तो मान्छ कि उसले चाहिँ एभरेस्ट नै गयो जस्तो मान्छ। वाइ?
अब मेरो गल्ती छ जस्तो मलाई लाग्दै लाग्दैन, त्यही भएर। अब मेरो गल्ती छ जस्तो मलाई लाग्दै लाग्दैन, त्यही भएर।
बड़ा हरामी हो बेटा।
मलाई चित्त बुझेन। अह होइन, त्यसलाई भनिन्छ घामड, त्यसलाई भनिन्छ घामड र घमण्डी भनिन्छ क्या त्यसलाई।
किन मलाई त्यही लाग्छ त नि? कसरी काम, कसरी
कसरी भनेपछि आफू त राइट, अरू गए भाँडमा भन्नेको के, अरू गए तेल तल्न, त्यो हो के।
तपाईँले बेइज्जत गर्न खोजेको कि?
बेबी हेर, रोस्ट हो, कपाल रोस्ट च्यालेन्ज हो फर्स्टमा चाहिँ।
नै मलाई लाग्दैन नि त फेरि मैले गल्ती गर्छु भनेर। नै रोस्ट गरे पनि भएको कुरा पनि गर्नु पर्यो नि त।
नै भएकै कुरा त हो नि, आफू सगरमाथा चढे जस्तै त गर्छ नि। मेरो बुढीलाई साथीहरू फर्स्ट अफ अल क्वेसन राम्रोसित सुन्नुहोस् है, मेरो बुढीलाई आफ्नो गल्ती एक्सेप्ट गर्न किन सगरमाथा चढे जस्तो लाग्छ? अनि उसले लाग्छ कि मैले गल्ती गरेकै जस्तो लाग्दैन अरे। अनि यसको मतलब यो हो नि त, आफू घामड भयो जस्तो हो नि त साथीहरू, होइन? कस्तो लाग्यो हजुरहरूलाई यो क्वेसन आन्सर?
जहिले पनि होइन नि त फेरि, जहिले पनि होइन, कहिले काहीँ त हुन्छ नि।
कहिलेकाहीँ होइन, जहिले पनि हो, अहिले पनि, कहिले जहिले पनि होइन, कहिले पनि होइन, के भन्छ अरे,
वो आयो नि, सत्य कुरा त आयो नि।
कहिलेकाहीँ होइन, अहिले भर्खरै हो, यही हो।
ल मानिदिनु। ल तपाईँलाई सोध्छु है त, तपाईँ धेरै धेरै घमण्डी गर्छ नि, यो मोबाइल उता फाल्नु, पहिला सुरुमा उता फाल्नु, अहिले हेर्ने तपाईँलाई नि, तपाईँ घमण्डी गर्छ नि कहिलेकाहीँ, म जस्तो पाउलास् भने चाहिँ पाउँछु भन्छ नि, तपाईँलाई लाग्छ कि म जस्तो पाउँछु?
ल यहाँ क्वेसन हेर्दैछु के। अँ मैले भने छैन यो चाहिँ, मैले भने छैन यो चाहिँ, ल यो चाहिँ भनेकै छैन है। टु बी अनेस्ट साथीहरू, मैले यता हेर्नु है, उसले If उसले मलाई छोड्यो भने म अर्को हेर्छु या हेर्दिनँ, त्यो त आफूले छोडिसकेपछि थाहा हुन्छ।
रिसमा भन्छ है, रिसमा भन्छ है बेबी।
यो चाहिँ भन्छु नै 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 नै, यता र मैले अर्को पाउँछु, राम्री पाउँछु, तँभन्दा बवाल पाउँछु, मैले यो चाहिँ भनेको छैन है।
हो यो भन्छ। अनि किन अब त्यो छोडिसकेपछि कसरी थाहा हुन्छ त भन्नु तपाईँलाई
यो त हावा क्वेसनले आयो है, यो रोस्टमै आएन।
यो त भनेको होइन कि यता मेरो कुरा सुन्नु न पहिला सुरुमा। म तपाईँले यो मेरो कुरा सुन्छ सिनै
आफूले भने कि नै, आफूले मलाई छोडेपछि राम्री पाउँछु भनेर भन्छ भनेर भने कि नै?
नै, त्यो मेरो मिस्टेक, my mistake कि तपाईँले यो भन्छ नि त। अब के हुन्छ भनेपछि छोडेर जान्छु भनेपछि तपाईँलाई लाग्छ होला नि त, अब पाउँछु या पाउँदैन, छोडेर गएपछि थाहा हुन्छ भन्छ नि त। अनि त्यो भन्नको मतलब के? तैँले छोडेर जा अनि म देखाउँछु भनेको के भनेको ल भन्नु पहिला।
भन्नको मतलब चाहिँ त्यो त यता र कुनै पनि कुराको इक्जाम नदिई त्यसको रिजल्ट आउँदैन, बुझ्यो कि नै? बुझ्यो कि नै?
म मान्दिनँ।
या भने मान्छे पहिले नै इक्जाम दिएर बसेको छ भने त्यो रिजल्टको वेटिङमा बस्ने हो। म पहिले नै इक्जाम दिएर यानि कि पहिले केटी हेरेर बसेछु भने त त्यो कुरा बेग्लै हो, नत्र भने साथीहरू कुनै पनि कुराको इक्जाम नदिएसम्म त्यसको रिजल्ट आउँदैन, यानि कि कुनै पनि कुराको परीक्षा नदिएसम्म त्यसको रिजल्ट आउँदैन।
नै परीक्षा नदिएसम्म त हो कि तपाईँलाई मनमा के लाग्छ यसले छोडेर गयो भने म के गर्छु?
नै आफूले भन्छ नि त, छोडेर गएपछि त खुसी हुन्छ होला नि भन्छ क्या समटाइम्स है साथीहरू, पुरा छोडेर गएपछि त यत्रो मुखा निकालेर खान्छ होला नि, त्यो त आफूले त्यो गरेपछि थाहा हुन्छ। मलाई त त्यो अहिले थाहा छैन, म यो भन्न पनि सक्दिनँ भनेर भन्छु मैले, म त भन्न पाइयो आफूले जस्तो एन्सर।
त्यही त मैले भन्नु चाहिँ के कि छोडेर गएपछि थाहा होला भनेर तपाईँले कुन वेमा भन्छ कि तैँले छोडेर जा पक्क बल्ल म गर्छु भन्छ कि कुन वेमा भन्छ कि?
नाइ नाइ नाइ, त्यो वेमा म भन्दिनँ, त्यो वेमा म भन्दिनँ, त्यो वेमा म बिल्कुल पनि।
मलाई के थाहा कुन वेमा भन्यो भनेर। मलाई त के लाग्छ भने यस्तो भनेपछि यो चाहिँ कहिले छोडेर जाले भनेर बसेको रहेछ भन्ने मलाई लाग्छ कि।
जो चोर उसैको खुट्टा ठुलो, ओइ उसैको खुट्टा ठुलो रे, जो चोर उही तर्सिन्छ।
न मलाई चित्त बुझेन यो क्वेसन। ल हेर्नु देख्नु हो, सरी भन्नु पहिला यो कुरामा मलाई।
मतलब भन्दै भन्दिनँ यो मैले भनेकै छैन, छोडेर जा पनि मैले छोडेर जान्छु भने भने छैन, मैले भन्नुपर्ने सरी बास।
किन?
यो चाहिँ होइन साथीहरू, जिगज्याग छ यो क्वेसन चाहिँ, क्वेसनको आन्सर चाहिँ जिगज्याग आउन सक्छ, तर म चाहिँ यो सोध्न चाहेँ है त, हाम्रो रिलेसनसिपमा सबैभन्दा धेरै सरी कसले भन्छ? टु बी अनेस्ट भएर भन।
मैले भन्छु।
ए हो, हजुर नमस्ते, धन्यवाद, हजुर नमस्ते, हजुर नमस्ते है, नमस्ते, हजुर नमस्ते, धन्यवाद।
कसरी? नमस्ते बाँकी
टु बी अनेस्ट भने यहाँ।
मैले भन्छु है साथीहरू।
ए त्यो त अति रिसाइसकेपछि हो नि त, मान्छेलाई हट गरिसकेपछि त अलिअलि त सरी त जसले पनि भन्छ हो। टु बी अनेस्ट भन, हाम्रो रिलेसनसिप यानि कि हाम्रो सम्बन्धमा सबैभन्दा सरी, सबैभन्दा धेरै सरी कसले भन्छ, यानि कि मलाई माफ गर मैले गल्ती गरेँ भनेर।
अनि के कुरामा तपाईँले मलाई सरी भन्छ ल भन्नु त? के कसैले भन्दैन साथीहरू, यस्तो हुन्छ हेर्नुहोस् है, सुन्नुहोस् अब कुरा। अब एउटा कुरा मलाई भर्खर अब यहाँ गर्दा गर्दा म कुनै कुरा चित्त बुझेन, म रिसाउँछु कि, म ठुचुक्क हुन्छु, अनि त्यसपछि म फेरि एकछिनसम्म बोल्दैन, नबोलेपछि फेरि त्यसपछि म बोलिहाल्छु, त्यस्तो हुन्छ। अनि त्यही कुरामा किन रिसाएको छ बेबी भनेर भन्छ, म बोल्दैन क्या म, त्यही हो।
बोल्छ पनि कुन पाराले थाहा छ साथीहरू? यता हेर्नु है, के गरिरहेछ, कता गरिरहेछ, कसो गरिरहेछ, त्यो हेर्ने हो। फेरि मुखबाट फेरि आवाज हान्न कि फेरि साथीहरू गाह्रो, फेरि समस्या त्यहाँ छ।
हो त्यसरी बोल्दैन।
यसो कति बेला बोलाउला, यसो यो मुर्दार खाना खान आउँछ किन आगैले हो कि आँखा बाहेक अरू दायाँ बायाँ कुराले केही पनि हेर्ने होइन।
अनि रिसाएपछि मुख नबोलेपछि
ए हजुर, सम्बन्धमा सबभन्दा बढी सरी कसले भन्छ, यति कुरा क्लियर गरिदिनुहोस् यहाँ।
सरी कहिले भन्दैन यहाँ।
अरे
तपाईँले कहिले सरी भन्छ मलाई भन्नु त? तपाईँले कहिले सरी भन्छ मलाई भन्नु त?
पार्न मन लाग्छ फेरि मलाई त यार, यस्तो मान्छे हो सिधै यहाँ भन्ने यहाँ भ्युवर्सलाई, हाम्रो सम्बन्धमा सबभन्दा बढी सरी कसले भन्छ?
म रिसाउँछु धेरै, अनि ऊ मान्छेले किन बेबी रिसाएको, के भयो कस्तो भयो भनेर बोल्न चाहिँ आउँछ साथीहरू, त्यही हो सरी भनेको, अरू केही भन्दैन, आउँदैन।
बा सरी वर्ड आउँदैन। ल ठिकै छ, यति चाहिँ भन्छु है साथीहरू, यो चाहिँ मैले एक्सेप्ट गरेँ चित्त नाइ सरी भन ए मनको कुरा बुझिदिनु पनि त एउटा त्यो सरी मागे जस्तै त हो नि, गल्ती गरेपछि पो सरी भइन्छ त होइन।
त्यही भन्छ तपाईँलाई। अनि सरी सरी बेबी नमस्ते मलाई चाहिँ माफ गर भन्दै आउँछ मलाई, हो त्यो चाहिँ भन्छ।
ल आफूले चाहिँ भन्न,
ल साथीहरू अब चाहिँ मेरो पालो आएको छ मोबाइल उता फाल्नु।
किन फाल्ने, म यहाँ हेर्दैछु नि।
मैले चाहिँ के हो भने साथीहरू पहिल्यैबाट मैले सुन्दै आएको कुरा घरबाट अनि बाहिरबाट पनि, ए सुमनले चाहिँ पहिला केटा हुने बेला घरको झाडु लगाउने यही हो, छोरी मान्छे यही हो, घर सरसफाइ गर्ने, खाना बनाउने, भाँडा माझ्ने, हग्ने पाद्ने सबै घरको छोरी मान्छे, छोरीले बरु काम गरेन, यसले छोरी जस्तै ढप्प धान्थ्यो घर भन्छन्। अनि मलाई बिहा गरेर आएपछि किन किन मलाई दङ्गाएको, अनि मलाई बिहा गरेर आएपछि किन किन मलाई दङ्गाएको, अनि म नै त्यस्तो ढप्पै नै ढप्पै ढप्पै तरिकाले जसरी मैले जान्छु नि गर्छ
कस्तो दङ्गला छु र कहाँ घरको काम गरिदिनु त मैले, यो कुरा चाहिँ सरासर ढप्पै तरिकाले नै गर्छु है साथीहरू। मैले बेबी घरको काम गरेँ भने नि आफूभन्दा बबाल तरिकाले गरेको हुन्छु।
गर्छ। यस्तो हो क्या भन्नु खोजेको मैले, के तपाईँले गर्छ होइन, गर्छ त्यो अति भइसक्छ नि, मैले छोडिदिन्छु नि लथ्रगै, त्यसपछि गर्छ, नत्र भने मैले गरेपछि तपाईँ गर्नुहुन्न।
के भन्न खोजेको त? हजुर हजुर हजुर, नमस्ते नमस्ते हजुर है, मैले घरको काम सबै गर्छु है, तपाईँले छोड्नु पनि पर्दैन त्यसमा।
अच्छा
भन्नु खोजेको के भनेपछि छोरी मान्छेले कसरी घर धान्छ, बाहिरदेखि लिएर भित्र चुलो चौका खाना यताउता भाँडाकुँडा सबसँग धान्छ कि नै, त्यो तरिकाले तपाईँले धान्नु भन्नु खोजेको।
मैले धानेकै हुन्छु, मैले धानेकै हुन्छु है, मैले धानेकै हुन्छु।
नै बुढी बिहा गरेर बुढी छ भनेर मक्ख परेर बसेको भन्नु न, सिधा कुरा के कुरा गरेको।
नै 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 हजुर, मैले सबै धानेकै हुन्छु, सबै धानेकै हुन्छु।
नै नै
मैले साथीहरू चुला चौका यताउता सबै गरेकै हुन्छु है।
हमको नहीं पता।
अरू चाहिँ सरसफाइदेखि लिएर त्यो कुरामा मलाई नाइनस्ती छैन, किनकि त्यो तपाईँले पहिल्यैबाट गर्छ। जुन त्यो खाना छ नि भित्र भान्सामा बसेर गराउने कि खाना हो, त्यो चाहिँ तपाईँले किन गराउनु नभन्न खोजेको, त्योमा पनि धान्न परेन
त्यो पनि गरेकै हुन्छु।
हो। यो खानाको कुरामा चाहिँ साथीहरू मैले अझ धेरै भिडियोमा पनि भन्छु नि, अनि मैले धेरै भन्ने हुनाले अचेल चाहिँ बल्ल सिक्दैछ है बे, मैले खाना बनाउनु नै बनाउनु भनेर छोडिदियो भनेपछि बनाउँछ, तर पहिला पहिला चाहिँ बनाउँथेन है, झाडु साडु लगाएपछि।
टु बी अनेस्ट साथीहरू, मलाई चाहिँ खानामा चाहिँ अलिकति मिठो बनाउनु जान्दिनँ। सो त्यही भएर कसले भन्यो हावा गफ लाएर हुन्छ, अरूको कुरा सुनेर हुन्छ?
पहिला त बनाउँथ्यो गर्दा, राम्रो बनाउँथ्यो गर्दा,
हाँ त
कसम खाएर भन्नु त खाना बनाउँथेन भनेर पहिला।
खाना बनाउँछु, बनाउने नबनाउने होइन, एक्लै भएपछि आफूले परिआएपछि त्यो खण्डमा बनाउन सक्छु। तर मेरो बुढीले जति मिठो बनाउन जान्दिनँ। तर मेरो बुढीलाई चाहिँ साथीहरू मैले जस्तो बनाए पनि मिठो लाग्छ, त्यही भएर चाहिँ मैले बनाइदिन्छु, उसले चाहिँ खान्छ, त्यही हो।
हो त्यो ल ठिक छ।
मलाई चाहिँ खाना बनाउनु चाहिँ मन लाग्दैन है
तर यो सबै कुरामा ढप्प चाहिँ धान्न पऱ्यो है, मैले यो भन्नु खोजेको पुरै।
पुरै।
ठीक है।
अब चाहिँ साथीहरू मसँग यस्तो बवाल र धमाकेदार क्वेसन छ। म यति ह्यान्डसम छु भनेर है, क्वेसन है क्वेसन, म यति ह्यान्डसम छु भनेर दिनमा कतिचोटि आफूले आफूलाई thank you भन्छौ?
कोही भने तपाईँ ह्यान्डसम छ भनेर, कोही भने तपाईँ ह्यान्डसम छ भनेर।
गजब बेइज्जती है।
यस्तो ह्यान्डसम बहुरूपी बहुप्रतिभाशाली केटो यहाँ नजिक भइदिँदाखेरि पुरा आफू त पुरा गर्ने। म यति ह्यान्डसम छु भनेर होइन, आफूले आफूलाई कतिचोटि भगवान्सँग thank God यस्तो ह्यान्डसम केटा पाइदिउँ भनेर चाहिँ कहिले यस्तो कति भन्छौ?
अनि मैले किन thank you भन्ने त तपाईँ ह्यान्डसम छ भनेर?
दिनमा कतिचोटि thank you भगवान् भन्छौ? Thank you भगवान्, मलाई चाहिँ मेरो बुढा चाहिँ ह्यान्डसम पढेको है भनेर
आफै हाँसेछ है साथीहरू, यो क्वेसन सुनेर आफै हाँसेछ फेरि।
ल भन नि त ल, टु बी अनेस्ट भगवान्सँग चाहिँ दिनमा कतिचोटि my God thank you भगवान् भनेर कसरी कतिचोटि भन्छौ?
ल तर यो कुरा चाहिँ मैले अहिलेसम्म गरेको छैन। तर मलाई चाहिँ हुन त सबैलाई आफ्नो बुढाबुढी राम्रो नै लाग्छ बेबी, हेर्नु जस्तो सुकै होस् होइन, माया लाग्छ, राम्रो लाग्छ, सर्वश्रेष्ठ भनेरै लाखौँमा एक मेरो लागि बेस्ट छ भनेर त अप्नाइएको हुन्छ, राम्रो त्यो कुरामा छैन। तर के भन्ने लाग्छ भने ठिक छ मैले चाहिँ राम्रो पाएको छु मेरो बुढा भनेर त्यो कुरामा चाहिँ अलिकति कहिलेकाहीँ यसो हेर्दाखेरि कहिलेकाहीँ रिस उठेको बेलामा चाहिँ दिमाग आउट हुन्छ साथीहरू, तर अरू बेलामा यस्तै हेऱ्यो भने चाहिँ हाँसो पनि राम्रो छ केटाको, सबै कुरा राम्रो छ। अलिकति फेरि यस्तै हाँस्यो राम्रो हुन्न है बेबी, जुन लजाएर हाँस्छ नि मेरो बुढा खिचिक्क यस्तो गरेर, अनि डिम्पल पनि पर्छ फेरि गालामा, अनि त्यो देखेर चाहिँ अँ राम्रै छ मेरो हिरै छ, मेरो बच्चा चाहिँ भोलि बिहान राम्रै निस्किन्छ भन्ने चाहिँ लाग्छ। ल
भनेपछि दिनमा एकचोटि सम्झिन्छौँ हो।
सम्झिन्छु।
ल अब तपाईँ सोध्नु।
ल यही क्वेसन तपाईँलाई चाहिँ मेरो बुढी चाहिँ मैले राम्रै पाएको छु है, जे भए पनि जस्तो भए पनि, अनि अरूसँग चाहिँ मैले तुलना गर्दैन भनेर चाहिँ ल त्यो लाग्छै लाग्दैन?
लाग्दैन।
म राम्रै लाग्दैन?
यसो हेऱ्यो भने साथीहरू यो अनुहार, ल हेर्नु यो अनुहार, यो अनुहार हेर्नु साथीहरू, यो अनुहार छ त कहीँ माया लाग्ने अनुहार। तपाईँहरूलाई यहाँ हेर्दाखेरि मात्रै माया लाग्छ होला, रियलमा भोग्नु पर्दा त झन् गाह्रो छ साथीहरू यो अनुहार, बुझ्नुभयो? यो अनुहार कति गाह्रो छ भन्ने कुरा त त्यो त नजिकका मान्छेलाई मात्रै थाहा होला।
ए बेबी यी खाइस यहाँ पुरै युट्युब फ्यामिली के भन्नुहुन्छ अबे, अनि दिदी तपाईँ त भिडियोमा हेर्नुमा त कस्तो बड्डी देखिनुहुन्छ, कस्तो देखिनुहुन्छ, रियलमा हेर्दा त यस्तो नेचुरल ब्युटी हुनुहुँदो रहेछ भन्नुहुन्छ किन त्यहाँ कमेन्ट गर्नुहुन्छ किन नै रियलमा भेट्दाखेरि?
त्यो फेरि उतातिर फर्किने बेलाको त्यो नजारा हामीले हेरेको छैनौँ होला नि त। उनीहरूले हामीलाई भेट्छन्, भेटेर उतापट्टि आफू कुरा गर्दै गर्दै जान्छन् नि, त्यति बेलामा त मक्खै भएको मैले त्यो केटीलाई भनेर भन्छन् होला नि त।
त्यसो भन्नुहुन्छ र साथीहरू यार
त्यो पनि हुन्छ होला नि त, खुब मक्खै भयो कि भनेर भन्छन् होला नि त।
नै त्यो अरू कुरा नगर्नु कि तपाईँलाई राम्रो लाग्छ हुँदैन यार बेबी यार, तपाईँलाई के लाग्छ ल भन्नु?
मलाई राम्रै लाग्छ,
आँखा झिम्कायो क्या त्यहाँ?
छैन राम्रै लाग्छ।
राम्रै लाग्छ, ठिक छ।
ल सोध, ए म सोध्ने नि। अब यहाँ आयो काइताको क्वेसन साथीहरू। अब चाहिँ साथीहरू हामी अब युट्युब फ्यामिली पनि छ हामीसँग होइन बेबी?
अब मेरो बुढीलाई चाहिँ एकदमै खतरा क्वेसन है त। मलाई चाहिँ गर्मी पनि भएको अवस्था है साथीहरू, किनकि अब चाहिँ गर्मी पनि लागिसक्यो, तपाईँहरूलाई पनि थाहा छ होला, फागुनको महिना पनि लागिसक्यो होइन। सो अब चाहिँ गर्मी पनि लागिसक्यो, भोट हाल्ने दिन पनि आइसकेको छ, सायद हामी भोलि भोट पनि हाल्छौँ होला होइन। सो साथीहरू आज चाहिँ अब मेरो बुढीलाई एकदमै खतरा अर्को क्वेसन है त। मेरो बुढी म बिना बाँच्न सक्छ कि हाम्रो युट्युब फ्यामिली बिना?
ये फंस गया सीएम।
म बिना बाँच्न सक्छ युट्युब फ्यामिली बिना?
म बिना बाँच्न सक्छौ कि या युट्युब फ्यामिली बिना?
युट्युब फ्यामिली भन्दा मलाई तपाईँ चाहियो। म तपाईँ बिना बाँच्न सक्दैन, म तपाईँ बिना बाँच्न सक्दैन।
तिमी त मेरो परान हौ त माया, मेरो ब्रह्माण्ड होइनौ र।
म सिधै रोकिदिन्छु।
युट्युब फ्यामिलीले रिसाउनुहुन्छ फेरि।
न रिसाए पनि सरी साथीहरू, तर के भनेपछि नि कहिले पनि दुईवटा हातमा लड्डु हुन्न नि त, किनकि युट्युब फ्यामिली कसरी भयो त? हामी दुईजना भएर युट्युब फ्यामिली भएको नि त। अब हामी दुईजना नै छैनौँ भने युट्युब फ्यामिलीको मलाई के चासो भएर?
त्यही भएर भनेको कि साथीहरू यो अनुहार हेर्नु के साथीहरू, यो अनुहार हेर्नु के, पुरा दही चिउरे अनुहार हो क्या यो। यो मलाई मक्ख पारेको, तपाईँहरू नजिक हुन्न, तपाईँहरूलाई फक्क
ए बेबी त्यस्तो केही पनि होइन है बेबी, हुने नगर्नु।
हो हो, रियली हो, रियली हो। ल सोध।
तपाईँले र मैले बनाएको घर हो क्या त्यो, अनि हामी दुईजनै भएनौँ भने त्यो खाली घरको के मतलब?
हो, त्यो त मलाई यहाँनिर मक्ख पारेछ, फेरि भोलि बिहान युट्युब फ्यामिली आउनुहुन्छ, हाई दिदी गर्न आयो भने त ओ my God मेरो फ्यामिली भनेर हेलो गाइस गर्न लागिहाल्छ भोलि। ल अब आफूले सोध।
म के भन्छु भने हामी झगडा हुन्छ नि, झगडा भएको बेलामा म कतै फुत्त निस्क्यो भने तपाईँलाई मेरो चिन्ता लाग्छ कि लाग्दैन?
अभियसली लाग्दैन, अभियसली लाग्दैन।
बेकार है भैया, मैं तो टूट गया, टूट गया मैं तो अब।
अभियसली लाग्छ भन्ने जस्तो माने रहेछ बिचरा कठै मेरो बुढी। लाग्छ नि, किन नलाग्ने, धेरै लाग्छ नि,
भयो तपाईँले अघि भर्खर कसरी भन्यो लाग्दैन भनेर?
धेरै लाग्छ नि। त्यो त जस्ट किडिङ पो गरेको त साथीहरू, जस्ट किडिङ भनेको थाहा छ, जस्ट जोक क्या, जस्तो जोक।
कसरी लाग्छ, के सोचेर लाग्छ?
एकदम धेरै लाग्छ। सायद मेरो बुढीले छोड्यो भने त म हजुरहरूलाई त भन्न सक्दिनँ साथीहरू, किनकि अब यो सबै कुराहरू सिचुएसनहरू हजुरहरूलाई थाहा नै छ होला होइन। ऊ भनेको एउटा यस्तो लास्ट अप्सन हो मेरो लागि, जसले चाहिँ मेरो मनलाई मेरो दिमागलाई काबु गरेर राखेको छ कि यानि कि ह्यान्डल गरेर राखेको छ। इफ ऊ हुन्थेन र यो सिचुएसन म एक्लै हुँदाखेरि आउँथ्यो भने चाहिँ म मरन्थेन कि, do you understand? त्यसैले चाहिँ अभियसली एकदम धेरै नै लाग्छ। मेरो बुढी म रिसाउँदाखेरि कहीँ कतै गयो भने चाहिँ चिन्ता लाग्छ, फेरि कल गर्छु, फेरि सम्झिन्छु, फेरि एक्लै भौतारिन्छु, अनि फेरि वार्तालाप त्यहीँ सर्ट आउट हुन्छ हाम्रो। ओके, अब लास्ट क्वेसन छ है मेरो, म लास्ट एन्ड अफ the लास्टमा आइसकेको छु।
ल लास्ट क्वेसन।
अनि हजुरहरूलाई चाहिँ कस्तो लागिरहेको छ साथीहरू, यसो हामीले चाहिँ एकअर्कालाई कपाल रोस्ट गर्दा मन परिरहेको छ कि छैन, कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अब लास्ट क्वेसन है त,
के गर्ने होला मैले लास्ट क्वेसन?
लेखा छैन?
नाम लेखेको भन्दिनँ म, अरू भन्छु।
ल है त, म सोध्छु है त, मेरो अन्तिम प्रश्न है त साथीहरू। अब यो मेरो बुढीलाई म जस्तो ह्यान्डसम बुढा फेरि भेटेला जस्तो लाग्छ कि नै?
ल फेरि ह्यान्डसमै भन्छ यार, म भन्दैन यार, दसचोटि त्यही मात्र कुरा निकाल्छ त। अनि
के म ह्यान्डसम होइन र?
आफूले आफूलाई के सलमान खान ठानेको?
आफूले आफूलाई त
सलमान खान आयो भने त म सलमान खानसँग जान्छु तपाईँलाई छोडेर।
रियली आफूले आफूलाई सलमान खान त
सलमान खान मेरो सानोको क्रस हो साथीहरू, सानोबाट हो।
आफूले आफूलाई अगाडिबाट सलमान खान ठान्न नसके पनि पछाडिबाट सलमान खान ठानिन्छ, अगाडिबाट अरूका के जातिका बान भन्छ नि साथी।
थैट मान्दिनँ। अगाडिबाट के जातेको बान, पछाडिबाट सलमान खान, त्यही हो।
त्यस्तै अब आफूले आफूलाई त प्योर ठान्नु पऱ्यो नि त साथीहरू होइन। त्यसैले चाहिँ मेरो लास्ट अन्तिम क्वेसन भनेको चाहिँ मेरो बुढीलाई चाहिँ म जस्तो ह्यान्डसम बुढा फेरि फेरि भेटिएला जस्तो लाग्छ कि नै?
म मान्दिनँ, मलाई यो क्वेसन चित्त बुझेन। No, I am not answer question. म थाहा पाउनु है, म थाहा छैन, म यस्ता पाजी गर्दिनँ, अर्को सोध्नु।
प्लिज मलाई यो मेरो यति क्वेसन मसँग छैन, मसँग छैन, क्वेसनै छैन।
नाइ म भन्दिनँ यार, नाइ आफूले यस्तो मात्रै मात्रै भन्छ यार, म मान्दिनँ।
I have no question, do you understand?
मलाई यो तपाईँको म दिन्न साथीहरू यस्ता पाजी।
Last अन्तिम क्वेसन, मेरो बुढीलाई म जस्तो ह्यान्डसम बुढा
म यो क्वेसन, म यो क्या उयस क्वेसनको एन्सर दिइनँ, किनकि दुईचोटि ह्यान्डसम ह्यान्डसम कुरा निकाल्यो।
के क्वेसनको नै ह्यान्डसम त अघिको ह्यान्डसम म जस्तो ह्यान्डसम पाएर कस्तो लागिरहेको छ त्यो थियो त्यो क्वेसन।
अहिले फेरि पाउँछौ कि नै गरेर फेरि
अब ल ह्यान्डसम नभयो भने ल मेरो बुढीलाई म जस्तो स्मार्ट बुढा फेरि फेरि पाउँछ जस्तो लाग्छ कि नै? स्मार्ट होइन कि ह्यान्डसमै भनिदिउँ न यार, स्मार्ट भनेको त अब माइन्डको होला हो, नै स्मार्ट भनेको हल्का माइन्डको कुरा हो।
स्मार्ट कार्ड हो र के त त्यो एटिएममा?
ह्यान्डसमको ह्यान्डसम बुढा फेरि पाउँछ कि पाउँदैन जस्तो लाग्छ भन्दैन न, भन्दैन यस्तो ह्यान्डसम बुढा क्या फेरि भन्नु न।
मलाई चाहिँ यस्तो लाग्छ है साथीहरू, टु बी अनेस्ट कसम खाएर भन्छु, अब यस्तो ह्यान्डसम रूपको कुरामा त अब रूप राम्रो पनि पाइन सक्ला, नराम्रो पनि पाइन सक्ला, त्यो रूपको कुरामा केही भएन। रूप हामीले घोटेर अचार हालेर खाने पनि होइन, यो देखावटीको लागि सोपिस मात्र हो साथीहरू होइन। तर त्यो रूप यो थोपडाभित्रको भित्रको मन कस्तो छ भन्ने कुरा हुन्छ मान्छेको होइन। तर मान्छे त मैले पाम्ला नपाम्ला थाहा छैन, तर मैले यतिको सोच्ने त्यो यतिको यस्तो के सफा मन भएको मान्छे चाहिँ मैले पाउँदिनँ जस्तो मलाई लाग्छ है।
त्यही भएर भन्छु क्या साथीहरू, यो अनुहार हेर्नु के, यसले मलाई मक्क पार्नलाई भनिरहेको छ कि यो मान्छेले मलाई, यो मान्छेले पुरा मक्ख पारिदिन्छ क्या।
किनभने
ओ my God कस्तो राम्रो भनेको है, ओ my God दिदी तपाईँ सो वाउ भनेर तपाईँहरू कमेन्ट गर्नुहुन्छ क्या। अनि फेरि तपाईँहरू दिदी तपाईँ दाइको बारेमा कस्तो राम्रो सोच्नुहुन्छ कि सो वाउ भन्नुहुन्छ।
त्यस्तो होइन कि किन मैले मक्ख पार्ने भन्नु त, भएको कुरा गर्छु नि त म।
आफू मक्ख पारिराख्यो यहाँ राम्रोसित भन न, मेरो बुढा लास्ट ह्यान्डसम साथीहरू, यस्तो ह्यान्डसमबाट चढाउनु त।
यार ह्यान्डसम छैन, म तँलाई डबल पाउँछु।
ओ रियली?
अँ त्यही हो, ल सक्यो।
बुढेसकालमा पनि म यत्तिकै नै ह्यान्डसम हुने मान्छे हो। ल अब आफ्नो क्वेसन सोध। कमन मलाई घर गर्मी भइसक्यो, अब छिटो भिडियो एन्ड गर्ने हो।
ल सो साथीहरू अब चाहिँ लास्ट क्वेसन होइन।
गाह्रो छ साथीहरू, म ह्यान्डसम छैन र ल हेर्नु थिएँ होइन के हो कि यार, आफूले लेखेको क्वेसन नभनेर अरू अरू जे पाए त्यही सोधिरहेको कि यो मान्छेले यार।
ल ल यता हेर्नु न, नै मलाई त्यो चित्त बुझेन नि त लेखेको, अरू भन्छु कसै।
मैले खतरा खतरा क्वेसन सोधेँ, त्यही भएर उसलाई पनि चाहियो खतरा अझै। उसले अब ममा त्यो कुरा खोजिरहेछ। हावा मान्छे ल भन, ल ल ल ल ल त्यो सब एन्सर दिन्छु म। ल कमान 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 कमान। फेरि हरायो क्वेसन।
रोक्न भयो, अहिले भर्खरै बिस सम्झे थिएँ बिर्साइदिन्छ त अनि। नबोल्नु न तपाईँ एकछिन, रोक्न रोक्न, यहाँ मान्छेलाई टेन्सन भइसक्यो।
बेबी यार गर्मी भइसक्यो छिटो। कमन बेबी, आजको हाम्रो कपाल रोस्ट च्यालेन्ज कस्तो छ त साथीहरू? मेरो बुढीले अर्को च्यालेन्ज ल्याउँछु भन्छ, खै कस्तो च्यालेन्ज ल्याउने I don't know साथीहरू। बट आजको च्यालेन्जमा चाहिँ मलाई एकदम धेरै नै मजा आइरहेको छ।
ल भोलिको दिनमा तपाईँलाई आएर कसैले केही छसक्क मेरो कुरा हुन्छ नि फाटो ल्याउने त्यस्तो मान्छेहरू आयो र तपाईँलाई केही कुराहरू सुनायो भने तपाईँले कसको पक्ष लिन्छ?
मैले अभियसली फेरि यहाँनिर कुरा ट्याक्कै निकाल्छु कि
म निकाल्दिनँ, अब मैले झालिसकेँ।
मैले अभियसली त्यो मान्छेको सपोर्ट लिन्छु जो मान्छेले मलाई कुरा भन्यो। यता आऊ त भाइ, राम्रोसित भन त, मैले बुझिनँ भन्छु।
भयो, म यस्तो यस्तो मजाक मात्रै गर्छु यार, मलाई झ्याउ लाग्छ फेरि, रिस उठ्छ फेरि।
यता आऊ त भाइ, फेरि भन त, मैले बुझिनँ क्या।
भइगयो, म अब भन्दैन।
ल मलाई फेरि भन, मैले बुझिनँ क्या।
भोलिको दिनमा कोही कसैले आएर तेरो बुढी यस्तो त्यस्तो यता उता तल माथि भन्यो भने के गर्छ?
तल माथि यता उता भनेपछि सिँढी चढ्न लागु भन्छु, सिँढी चढ्न लागु भन्छु,
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
के
सिँढी चढ्न लागु ट्याक्क लाएर तल माथि भनेपछि सिँढी सायद छतमा चढ्न लागेको होला साथीहरू, त्यहाँबाट लुगा सुगाएर त।
नगर्नु यार बेबी यार, झ्याउ गरेर मैले तपाईँको सबै दिया हुन्छ, दिमाग खराब बोलाउँदिनँ यार, रिस उठ्छ मलाई। उता जा उता जा, दिमाग आउट गरेर राख त्यस्तै।
ल ल अब
सिरियस भएर क्वेसन दिनु न, एन्सर दिनु न, रिस उठाउँदा तल माथि
साथीहरू म 2 महिनाको प्रेग्नेन्ट भइसकेँ।
भइगयो यार बेबी यार, रिस उठाउँछ त्यस्तै। उता
ल ल म मेरो बुढीको सपोर्ट लिन्छु, किनकि यत्रो वर्षसँगको साथ छ साथीहरू।
छिटो त्यहाँ भन्नु।
यदि त्यति नै प्रुफका साथमा आयो भने पनि यो के हो र राम्रोसँग बुझाउ भनेर म चाहिँ पहिला सुरु उसँग क्लियर गर्न चाहन्छु।
अब आएर नाटक गर्यो यहीँ छ तपाईँलाई थु गरेर यसरी चड्काउँछ किन एकचोटि?
बिल्कुल हुन्न है, यस्तो बिल्कुल हुन्न है, बरु आफूले गर्ला बरु।
पहिला सुरुमा यहाँ त भनेर बेलमा चट्टै लगाउने, त्यसपछि लगाउने।
त्यो आफूले गर्छ, आफूले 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 गर्छ अनि बल्ल बुझ्छ। ऊ चाहिँ त्यस्तै छ साथीहरू, त्यही भएर उसले आफूले चाहिँ त्यस्तै सोचेछ। यहाँ त भन्नु पहिला म बुझ्छु कुनै पनि सिचुएसनमा इफ आफूले मलाई बुझेको छ नि त।
ल अनि तपाईँलाई चाहिँ अब भोलिको दिनमा आएर
नाइ नाइ मलाई भ्याइयो हजुर, क्वेसन भ्याइयो, बराबर भयो, क्वेसन भ्याइसक्यो।
नै अलिकति थपिदिनु न। न मलाई चित्त बुझेन नि त यो, मलाई चित्तै बुझेन नि त।
गर्ने ल सदस्य
ल तपाईँलाई चाहिँ भोलिको दिनमा आएर अब मभन्दा अझै राम्रो यताउता हरेक कुराहरूमा के हुन्छ नि त, सबै तपाईँलाई पर्फेक्ट लाएर त्यसले केही लोभ लालच देखायो भने तपाईँ त्योसँग ऊ अप्नाउँछ कि नै?
अभियसली अप्नाउन सकिन्न,
सकिन्छ भन्नु लाग्थ्यो है बेबी।
बिल्कुल सकिन्न, किनकि
यो मान्छेले नि साथीहरू मजामा भनेको कुरा कहिलेकाहीँ सत्य बोल्छ अरे कि।
सत्य बोलिन्न साथीहरू, बिल्कुल बोलिन्न। मैले जे भनिरहेको छु एकदमै रङ भनिरहेको छैन साथीहरू, किनकि साथीहरू मैले मेरो बुढी जस्तो टु बी अनेस्ट राम्रोसँग एकदमै हम्बल्ली हिसाबले भन्ने हो भने होइन, मेरो बुढी जति साथीहरू मैले बुचकार र सायद अब यतिको बुझ्ने मान्छे चाहिँ मैले पाउँदिनँ होला, किनकि ऊ मेरो साथी, ऊ मेरो वाइफ मात्र नभएर ऊ मेरो जीवन साथी हो, घरको साथी हो, सँगसँगै हिँड्ने साथी हो।
भयो यार यो कुरा नगर्नु।
र तपाईँहरूले हरेक ठाउँमा गेस गर्नुभएको छ होला, मैले चाहिँ उसलाई एभ्रिवेयर लगेर जान्छु कि, किनकि म अरू मान्छेसँग त्यति कम्फर्टेबल हुन सक्दिनँ जति उसँग हुन्छु कि, किनकि उसले मेरो हरेक कुराहरू बुझेको छ क्या, उसले मेरो हरेक सिचुएसनलाई बुझ्छ क्या। त्यही भएर चाहिँ जति नै सुकै मान्छेहरू आए पनि सायद अरू केटीले चाहिँ उसले जति मलाई बुझ्न सक्दैन र उसले जति मसँग हाम्रो फ्यामिलीसँग सहेर बसेको छ त्यति कुराहरू सहन सक्दैन होला। र सहन सक्छन् पनि, हरेक महिलामा त्यो क्षमता हुन्छ, तर अलग अलग पार्टिसन हुन्छ क्या। उसले मसँग सह्यो, तपाईँहरूले अरूसँग सहनुहुन्छ होला, किनकि तपाईँहरूले अरूलाई माया गर्नुहुन्छ होला होइन, तपाईँहरूले अरूलाई रोज्नुहुन्छ होला, त्यस्तो हुन्छ। तर उसले चाहिँ मलाई एकदम धेरै नै माया गर्छ।
तर
त्यही भएर चाहिँ यो जति पनि क्वेसन आए, दुईवटा क्वेसन एकदमै हुनसक्छ है, एकदमै हुनसक्छ है।
ल साथीहरू, अब तपाईँहरूले चाहिँ अब यति कुरा हेरेर चाहिँ केही कुराहरू बुझ्नु होला होइन। कस्तो हुन्छ भने बुढाबुढीको सम्बन्ध मात्रै यस्तो सम्बन्ध हो जुन चाहिँ एकअर्कामा के भन्यो के
थाहै छैन, थाहै छैन लास्टमा मैले के भने,
के भन्यो
के भने होइन। ल भन।
बुढाबुढीको मात्रै सम्बन्ध यस्तो हो साथीहरू, जुन सम्बन्धमा चाहिँ हामी एकदम धेरै खुलेर कम्फर्टेबल भएर हिँड्न सक्छौँ। यदि बुढाबुढी चाहिँ सब कुरामा मिल्यो भने के, अब यता हेर्नु, अहिले हामी बुढाबुढी छौँ, फुत्त कतै निस्केर जाऊँ भने नि कसैले कि मलाई के भन्ला, कहाँ गई के गरी भन्ला भन्ने टेन्सन छैन नि त मलाई।
यस,
अब म एक्लो भयो भने चाहिँ त्यहाँ अब यताउता हिँड्दा ए यति बजिसक्यो, यस्तो भइसक्यो, के गर्ने कसो गर्ने के भन्यो होला हो, त्यो डर हुन्छ कि साथीहरू।
जस्तो अब तपाईँ सिङ्गल पहिला सुरु तपाईँहरू किशोरी अवस्थामा हुनुहुन्छ नि त, गर्ल्समा पनि तपाईँहरूलाई धेरै प्रब्लम हुन्छ, तर घरको प्रब्लम हुन्छ क्या, माइतको प्रब्लम। तर जुन त्यो वास्तविक तपाईँहरू जुन घरमा जानुहुन्छ नि घर स्वीकारेर, त्यो घरमा गइसकेपछि चाहिँ तपाईँहरू त्यसरी एक्लै हिँड्दाखेरि चाहिँ अलिकति कहीँ न कतै छासा छुसा चाहिँ प्रब्लमहरू आइ नै हाल्छ भन्न खोजेको उसले चाहिँ।
अब जुन तरिकाले अब बुढाबुढी एकअर्कामा साथ सपोर्ट भयो, बुढाबुढी एकअर्कामा मिल्यौँ भने अब यस्तो हुँदो रहेछ कि साथीहरू, कतै हिँडौँ भने पनि केही गरौँ भने नि ए बुढा छ नि त साथमा मेरो, जति बेलासम्म बाहिर निस्क्यो भने जे गरे नि ऊ छ साथमा, मलाई के को डर भयो भन्ने जस्तो हुन्छ साथीहरू। यदि बुढाबुढी मिल्यौँ भने त्यही बुढाबुढीको सम्बन्धमा नै खटपट भयो भने त्यो जिन्दगी फेरि नर्क हुन्छ कि। त्यही भएर मलाई कस्तो लाग्छ भने हामी केटी मान्छे भएर फ्रिडम हिँड्नु र बिहे गरेर बुढासँग फ्रिडम भएर हिँड्नुमा धेरै फरक हुन्छ कि। त्यही भएर केटी मान्छेको जिन्दगी नि जब बिहे गरेर गइन्छ अनि पार्टनर राम्रो पऱ्यो भनेको जिन्दगी स्वर्ग लाग्यो कि मलाई चाहिँ त्यसो लाग्यो,
यस, त्यही भएर चाहिँ केटी मान्छेको जिन्दगी त्यो होइन कि जुन माइती घरमा बिताइन्छ, त्यो रहेछ कि जुन आफ्नो घरमा आएर बिताइन्छ।
जुन बिताइन्छ त्योले एकदम म्याटर गर्छ साथीहरू होइन। त्यही भएर चाहिँ त्यसैले चाहिँ आफ्नो कोही पनि हुनुहुन्छ पार्टनर हाम्रो चाहिँ यहाँ बुढाबुढीहरू होइन, एकअर्कादेखि टाढा हुनुहुन्छ भने, एकअर्कामा खटपट भइरहेको छ भने त्यो कुराहरूलाई बुझ्ने कोसिस गर्नुहोला, सल्भ गर्ने कोसिस गर्नुहोला होइन। जति सक्दो अरूसँग रमाउनु भन्दा पनि आफ्नै बुढाबुढीसँग नै रमाउने कोसिस गर्नुहोला कि, त्यो भन्न चाहन्छु मैले साथीहरू होइन। ल आजको हाम्रो यो एकअर्कालाई रोस्ट गर्ने भिडियो चाहिँ कस्तो लाग्यो? रोस्ट गरे पनि हामीले चाहिँ अब फ्याक्ट कुराहरू मात्रै गरिरहेको है साथीहरू, फेरि मेरो
यस, कसैको मन दुखाउने कसैको यताउता गर्ने चाहिँ काम गरेको छैनौँ।
छैन
यदि हजुरहरूलाई पनि हाम्रो कुनै पनि कुराले मन दुखेछ भने पनि हामी मनैदेखि माफी माग्न चाहन्छौँ र मन नदुखाउनु होला। यो जस्ट रमाइलोको लागि बनाइएको भिडियो थियो। I hope guys, yes, fact question सोधिएको हो, किनकि हजुरहरूलाई पनि लाग्छ होला नि त आफ्नो श्रीमान श्रीमतीसँग चाहिँ यिनी कुराहरू सोधौँ भन्ने लाग्छ होला होइन।
रमाइलोको लागि, तर फ्याक्ट क्वेसन हो फेरि साथीहरू।
मैले चाहिँ हल्का रमाइलोको तरिकाले आन्सर दिए पनि साथीहरू त्यो चाहिँ अलि राइट नै आन्सर हो होइन। सो अब त्यही नै हो हजुर,
किन त्यो अघि के के भनेको कुरा राइट हो र?
नै रमाइलो वेमा दिए पनि त्यो रमाइलोको हिसाबलाई चाहिँ छुट्टै राखौँ भन्न खोजेको।
रमाइलो। हो त्यही नै हो साथीहरू होइन। आजको क्वेसनहरू हजुरहरूलाई क्वेसन एन्सर कस्तो लाग्यो? यदि हजुरहरूले यही क्वेसन एन्सर आफ्नो बुढाबुढीसँग पनि यसो भनौँ त साथीहरू, के आउँदो रहेछ त्यहाँबाट रियाक्सन कस्तो आउँछ, आन्सर कस्तो आउँछ, यसो कमेन्टमा पनि लेख्नु होला। हामी पनि हजुरहरू कमेन्ट पर ए यस्तो गर्नुभयो रहेछ है, यस्तो भएछ भनेर हामीले पनि त्यो बुझ्ने मौका पाउँछौँ होइन। आजको भिडियो चाहिँ हामीले यहीँ नै एन्ड गर्नुपर्ने हुन्छ साथीहरू। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने like comment share and subscribe गर्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।